यस विद्यालयका सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावक, कर्मचारी तथा शुभेच्छुकहरूमा नववर्ष 2081 सालको शुभकामना सहित जनज्योती माध्यमिक बिद्यालय कञ्चन गाउँपालिका वडा नम्बर 1 दानापुर रूपन्देहीमा शैक्षिक सत्र 2081 को लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म नयाँ भर्ना खुल्यो।
हाम्रा विशेषताहरू:
दक्ष तथा अनुभवी शिक्षक तथा शिक्षिकाहरूद्वारा अध्यापन गराइने,
स्वच्छ, स्वस्थ र शान्त वातावरण, सीसी क्यामेराद्वारा पूर्ण निगरानी।
कम्प्युटर तथा विज्ञान प्रयोगशालाको प्रयोग सहितको पढाइने,
जेहेन्दार तथा विपन्न विद्यार्थीका लागि प्रोत्साहन तथा छात्रवृत्तिको पूर्ण व्यवस्था।
व्यावहारिक शिक्षाको लागि समय समयमा शिक्षक, विद्यार्थी, विद्यार्थी अभिभावक, शिक्षक, अभिभावक तथा सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन हुने,
अतिरिक्त क्रियाकलाप सहितको मासिक रूपमा विद्यार्थीको क्षमता जाँच परीक्षा सञ्चालन गरिने।
शिक्षक तथा शिक्षिकाहरूको प्रत्यक्ष निगरानी र अनुशासनको पूर्ण पालना,
अङ्ग्रेजी र नेपाली माध्यमबाट पठन पाठन गराइने तथा पर्याप्त खेल मैदान भएको।
स्कुल बसको व्यवस्था भएको अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पढाइ हुने।
नमस्कार, म श्री जनज्योती माध्यमिक विद्यालयको तिलकराम लोध। विक्रमसम्म 2044 सालमा स्थापित यस विद्यालयले पहिलो पटक एसईई परीक्षा दिलाउन सफल भएको छ। अहिले यस विद्यालयमा सीसी क्यामेराको प्रत्यक्ष निगरानीमा अध्ययन अध्यापन भइरहेको जानकारी गराउन चाहन्छु र यस विद्यालयमा यातायातको लागि बसको व्यवस्था भएको, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशालाको समेत व्यवस्था रहेको जानकारी गराउन चाहन्छु। मिति 2081 1-2 गतेदेखि नयाँ विद्यार्थी भर्ना हुन गइरहेको छ। कक्षा नर्सरीदेखि कक्षा 5 सम्म अङ्ग्रेजी माध्यम र 6 देखि 9 सम्म नेपाली माध्यममा भर्ना भइरहेको छ। सिट सीमित भएको हुनाले सम्पूर्ण अभिभावकज्यूहरू, आमा बुवा दिदीबहिनीज्यूहरूले छिटोभन्दा छिटो यस विद्यालयमा भर्ना गरिदिनु हुन सबैमा अनुरोध गर्न चाहन्छु।
समयमै आफ्ना नानी बाबुहरूलाई भर्ना गरी सिट सुरक्षित राख्नुहुन विनम्र अनुरोध गर्दछौँ।
नमस्कार, म जनज्योती माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, मेरो नाम नरबहादुर थापा। यो स्कुल हामीले माध्यमिक तह सञ्चालन गर्न लागेको 2 वर्ष भयो र अहिले पहिलो एसईई हामीले परीक्षा गरेका छौँ। पक्कै नै विश्वास र आशा छ, मलाई भरोसा छ स्कुलले एसईईमा राम्रो नतिजा ल्याउनेछ र हामीले भुपू, म एक्स भुपू हुनुको कारणले गर्दा पनि हामीले यो स्कुललाई सम्पूर्ण भुपूहरूले एक महिनाको तलब दिएर र अन्य बुद्धिजीवी लगायतले तलब आफ्नो सहयोग गरेर र स्कुललाई बस खरिद गरेर 2077 सालमा यहाँ दिएका छौँ र स्कुलले लाभ लिएको छ र हामी सम्पूर्ण स्कुलका सरौरी र विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका समिति सम्पूर्ण मिलेर यो स्कुललाई अगाडि बढाएका छौँ। पूर्ण आशा छ मलाई आगामी दिनहरूमा पनि स्कुलले पक्कै नै राम्रो नतिजा ल्याउनेछ भन्ने पूर्ण आशा र विश्वास गर्न चाहन्छु।
यस विद्यालयको अर्को विशेषता संस्कारयुक्त पठन पाठन र गुणस्तरीय शिक्षामा निकै जोड दिएको विद्यालय रहेको जानकारी पनि गराउन चाहन्छु।
शैक्षिक सत्र 2081 को लागि हिजोदेखि अब घर दैलो कार्यक्रम गरिरहेका छौँ र आज दोस्रो दिन र हामी अब भर्खर पनि मात्र पनि घर दैलो कार्यक्रममा जान लागिरहेका छौँ र हाम्रा अभिभावकज्यूहरूले स्कुलको बारेमा कोही कमी कमजोरी हामीलाई सुझाव सल्लाह दिनुभयो भने आगामी शैक्षिक सत्रमा हामीले पक्कै नै सुधार गर्ने पूर्ण विश्वास र आशा लिएका छौँ।
थप जानकारीको लागि 9842904805।
प्रधानाध्यापक तिलकराम लोध तथा जनज्योती माध्यमिक विद्यालय कञ्चन 1 दानापुर रूपन्देही परिवार।